हेलो नमस्ते सबैजनालाई, Welcome छ बिपुल अफिसियल युट्युबमा।
नमस्ते।
आज हामी घरमै छौँ। आज हामीले एउटा स्पेसल बर्थडे पनि मनाउँदैछौँ आफ्नो आँगनमा। प्रायः बर्थडे भनिसकेपछि मान्छे आफू जन्मिएको वर्षलाई होइन जन्मदिन मनाउँछन् विभिन्न ठाउँहरूमा गएर होइन। अब मान्छेलाई कतिपयले अब दान दक्षिणा गर्नुहुन्छ, कतिपयले ठुल्ठुलो ठाउँमा गएर मजाले केक काटेर साथीभाइलाई बोलाएर पनि बर्थडे मनाउनुहुन्छ। तर यो जन्मिएको बर्थडे नभएर छुट्टै बेग्लै प्रकारको बर्थडे हो, जसलाई चाहिँ हामीले रिकभरिङ बर्थडे पनि भन्छौँ होइन, नयाँ जीवन पाएको पुनर्जीवित जन्मदिन भन्छौँ।
नयाँ जीवन पाएको पुनर्जीवित जन्मदिन,
तर यो पुनर्जीवित जन्मदिनको कस्तो हो अथवा रिकभरिङ बर्थडे के हो भनेर यदि तपाईँहरूलाई जिज्ञासा लागिरहेको छ भनेदेखि यो बुझ्नका लागि चाहिँ तपाईँहरूले पुरै भिडियो हेर्नुपर्छ, अनि मात्रै तपाईँहरूले बुझ्नुहुनेछ।
एकदम
धेरैजनाले पुनर्जीवन पाउनु भएको छ र पुनर्जीवन पाइसकेपछि उहाँहरूले चाहिँ आफ्नो मेरो बर्थडे है भनेर पनि मनाउनुहुन्छ र मनाउनु पनि पर्छ।
बर्थडे
यो चाहिँ हाम्रो लागि एउटा स्मरण पनि हुन्छ। प्रत्येक वर्ष हामीले जन्मदिन आफू जन्मिएको बर्थडे मनाए जस्तै रिकभरिङ बर्थडे मनायो भनेदेखि यसले चाहिँ हामीलाई सजग पनि बनाउँछ जस्तो लाग्छ मलाई। त्यो कारणले गर्दाखेरि हाम्रो विनय सर आफै पनि एउटा पुनर्जीवित व्यक्ति भएको हिसाबले होइन, उहाँले चाहिँ फेरि पनि पुनर्जन्म पाएर एउटा रिकभरिङ बर्थडे उहाँले पनि मनाउँदै आउनुहुन्छ। र उहाँले चाहिँ धेरैजना यस्ता व्यक्तिहरू जो चाहिँ दुर्व्यसनमा फँसेका व्यक्तिहरू दुर्व्यसनबाट मुक्त भइसकेपछि उहाँहरूको लागि चाहिँ बर्थडे मनाउनुपर्छ है भनेर एउटा हौसला पनि दिनुहुन्छ, ताकि उहाँहरूले चाहिँ कहिले पनि फेरि दुर्व्यसनको बाटो नरोकोस् र त्यो इच्छा पनि नआओस् मान्छेहरूलाई होइन। त्यसको लागि पनि हामीले यो एउटा सम्झनापूर्वक आफ्नै आँगनमा एउटा सानो रिकभरिङ बर्थडे मनाउँदैछौँ।
एकदम
बर्थडे कसको हो यो हेर्नका लागि चाहिँ तपाईँले सेयरिङहरू पनि सुन्नुपर्छ।
सेयरिङ, विशेष गरी हाम्रो सेयरिङ हुन्छ। अब रिकभरिङ बर्थडे भने धेरैजना व्यक्तिहरूलाई थाहा छैन है। एउटा बायोलोजिकल बर्थडे हुन्छ, आफू जन्मेको दिन तिथि मिति बार अनुसारको एउटा जन्मदिन भयो। अर्को जन्मदिन चाहिँ पुनर्जीवित भएको, मान्छेले नयाँ जीवन। धेरैजना व्यक्तिहरूले थाहा छ, धेरैजना व्यक्तिहरूले यो बर्थडे मनाउनुहुन्छ अथवा धेरैजना व्यक्तिहरूले मनाउनु आफ्नो ठाउँमा छँदैछ। तैपनि यो जन्मदिन, यो एउटा चाहिँ पुनर्जीवित भएको जन्मदिन, रिकभरिङ बर्थडेको बेग्लै अर्थ छ, बेग्लै महत्त्व छ। हामी जति पनि रिकभरिङहरू हुन्छौँ होइन, रिकभरिङ भनेको के हो भन्दाखेरि पनि तपाईँले भिडियो पुरै हेर्नु होला, यसको अर्थ छ, महत्त्व छ। र यो यदि हेर्नुभयो भनेदेखि तपाईँलाई अवश्य पनि मनमा ओहो हो यार, साँच्चीकै हो, यो हुनुपर्छ भन्ने जस्तो तपाईँलाई अवश्य पनि लाग्छ। पुरै भिडियो हेर्नुहोस्
यो भिडियो हेरेपछि तपाईँहरूले आफ्नो घरको समस्यालाई पनि हल गर्न सक्नुहुनेछ। त्यसैले यहाँ हेर्नुहोस्, केक छ यसमा चाहिँ।
हो, अवश्य पनि।
प्रायः तपाईँहरूले ह्याप्पी बर्थडे टु you भनेको केक देख्नुहुन्छ। यसमा चाहिँ के छ विनय पढ्नुहोस् त।
यो चाहिँ बर्थडे बोयको केक हो। यो चाहिँ नि अहिले बाल्नुपर्छ।
Second celebrating share birthday bro Kumar भनेर लेख्नु भएको छ। पक्कै पनि सेयर भनिसकेपछि तपाईँले बुझ्नुहुन्छ आज जसको बर्थडे हो उहाँहरूले चाहिँ आफ्नो सेयरिङ राख्नुहुन्छ सबैजनाले है।
2 वर्ष कम्प्लिट गरेर अब 3 इयर्स रनिङ।
फेरि 2 वर्ष जन्मिएको चाहिँ होइन है, दोस्रो सेयर पाएको।
यो सेकेन्ड इयर्स बर्थडे हो, सेकेन्ड इयर्स रिकभरिङ बर्थडे। मान्छे पुनर्जीवित हुन्छ। त्यो तपाईँले पुरै भिडियो हेर्नुहोस् न। आजको बर्थडे बोय यहाँ एकदम त्यसलाई सस्पेन्समा राख्नु।
अनि यहाँ चाहिँ बर्थडे बोय यहाँ आउनुहुन्छ। अनि यहाँ चाहिँ धेरैजना रिकभरिङ दाईहरू हुनुहुन्छ। यता हाम्रो भाइ हुनुहुन्छ, यता कुमार दाई, यता हाम्रो दाई हुनुहुन्छ, नामै विनोद दाई, विनोद दाई हुनुहुन्छ, यता विनय सर हुनुहुन्छ।
हामी सबै रिकभरिङ।
र हामी हाम्रै आँगनमा छौँ यति बेला।
ल अब सुरु गरौँ। ल आज चाहिँ नि म विनय एक दुर्व्यसनी, आज हाम्रो कुमार दाइको चाहिँ नि रिकभरिङ बर्थडे र हामी बर्थडे मनाउनको लागि सबैजना उपस्थित भएको छौँ। हाम्रो हामी सबैजना रिकभरिङ नै हौँ, एउटा पुनर्जीवित व्यक्ति भन्छौँ हामी आफूले आफूलाई। र यो कार्यक्रम सञ्चालन गरिदिनुको लागि चाहिँ म विनोद राई भन्छु। विनोद दाइलाई
के त के यहाँ त
नमस्ते सम्पूर्णमा, म चाहिँ विनोद एक दुर्व्यसनी।
यहाँ।
आज चाहिँ नि हाम्रो साथी कुमारको सेरिङ बर्थडे है।
तल।
यो एकदम हुन्छ नि नसारहित, नसा छोडेको आज 2 वर्ष पुरा भएर 3 वर्ष लागेकोमा मेरो साथीलाई सर्वप्रथम त मनभित्रबाट नै एकदम धेरै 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 हौसला र शुभकामना दिन चाहन्छु। आजको यस समारोहमा चाहिँ नि हाम्रो साथीले जे होस् आजको दिनसम्म नसा नखाइकन जे होस् सकिँदो रहेछ भन्ने कुरा एउटा चाहिँ नि सबैले चाहिँ नि प्रमाणित गरेको छ क्या। यो चाहिँ नि निरन्तरता रहिरहोस् होइन, अन्तिम साससम्म पनि उसको यो पाइला अघि बढिरहोस्, यही नै मेरो कामना छ होइन। अब हामीले खास यो एउटा यहीँ हामी थोरै भए पनि एउटा उत्साह र उमङ्गलाई चाहिँ नि यो जताततै फैलाउने कोसिस गर्दै होइन, आज हाम्रो साथी कुमारको चाहिँ नि दोस्रो नसारहित जन्मोत्सवमा चाहिँ नि हामी सरिक भएको छौँ होइन। हामी उहाँको उत्तरोत्तर प्रगति प्लस दीर्घायुको कामना साथै नसाबाट सधैँ यसै गरी अघि बढोस् भन्ने भनाइ राख्दै म हाम्रो साथी कुमारलाई दुई शब्द बोल्नलाई
सबैले सेयरिङ राख्नु आफ्नो।
हाम्रो अर्को
ल भाइ, यो खाता बढाइदिनु।
दिनेशलाई बोल्न अगाडि बढाउँछु।
नमस्ते, म दिनेश पूर्वसरी।
हेलो दिनेश दाई।
आज हाम्रो दाई कुमार दाईको यो 2 वर्षको रिकभरी बर्थडे मनाउनको लागि हामी यहाँ आइरहेका छौँ। दाईले हामीलाई अस्तिदेखि सम्झिरहनु भएको थियो र सेन्टर जाने भन्ने हुन्थ्यो। आज हाम्रो यहाँ दाईको घरमै आज यहाँ कार्यक्रम गर्नुभयो दाईले। त्यसकारण हाम्रो यो कुमार दाईलाई यति 2 वर्ष मात्र होइन, अब जति हाम्रो यो जिन्दगी छ नि यति सब लामो छ, यो जिन्दगी हामी यो नसारहित हुनु पर्छ भनेर यो 2 वर्ष होइन कि अबदेखि यो कन्टिन्यू हुनु पर्यो दाइ भनेर म यो दाइलाई बर्थडेको शुभकामना दिन चाहन्छु।
Milan and Addict.
Hi Milan दाई।
By the grace of God, family support, friend support, and family support. And by the grace of God and family support, friend support, family support, I'm clean and 2.5 years.
Yes, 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 keep coming back, bro.
Clean. हामी चाहिँ पहिला पहिला अब रिकभरी बर्थडेहरू चाहिँ यसरी नै अब सेन्टरतिर बर्थडे मनाउने गर्थ्यौँ र आजको दिन चाहिँ अब हाम्रो यहाँ विनय दाईको घर, अब एक विनय दाई पनि एक अब जस्तै हामी स्टाफ मान्ने दाई, उहाँबाट चाहिँ हामीले धेरै ज्ञानहरू पनि सिक्नु पाइन्छ र उहाँको घरमा चाहिँ आज हामीले यतिको बर्थडे मनाउनु पाइरहेको छौँ। नजिकै पनि भयो, किनभने हामी एउटा सोसाइटी जस्तै, एउटा फ्यामिली जस्तै नजिकै भएरै क्लिन भएर बसेको साथीभाइ तथा साथीभाइ दाजुहरू होइन भेटेर यसरी घर नजिकै बर्थडे मनाउन पाउँदा चाहिँ एकदम खुसी लागेको छ। र हाम्रो कुमार दाईको चाहिँ आज 2 इयर कम्प्लिट भएको छ है, धेरै खुसी लागेको छ। किनभने कुमार दाई चाहिँ अब हामी एकदम नजिकैको मान्छे भनौँ न, अब त्यो सेन्टरमा जाँदाखेरि साह्रो गाह्रो पर्दाखेरि चाहिँ एकअर्कालाई हामी सम्झिने र नजिकै हुनाको कारणले गर्दा चाहिँ हामीलाई एकदम खुसी लागेको छ। र बेला बेलामा हाम्रो भेटघाट पनि भइरहेको छ। र अस्ति दिन हाम्रो सम्झना चाहिँ भइरहेको थियो दाईको बर्थडे, अब कति 19 गते भनेर होइन, यस वैशाख 19 गते। र हामीले चाहिँ सोचेको पनि थिएनौँ। यो चाहिँ हाम्रो कस्तो भन्दाखेरि अनएक्सपेक्टेडली भयो होइन, र रमाइलो पनि लागिरहेको छ होइन। अब यसरी नै अब यो नसाहीन हुँदै र आफ्नो कदम अगाडि बढोस् भन्ने चाहिँ म चाहन्छु। र यति भन्दै मेरो चाहिँ दुई शब्द के अरे टुङ्गाउन चाहन्छु। Thank you. फेरि पनि होम एन्ड केयर दिन चाहन्छु मेरो दाइलाई।
आज हामी सबैजना रिकभरिङ दाईहरूसँगै हामी सँगै छौँ र मिलन भाइ, बाबु दाई, हाम्रो विनोद र आज कुमारको जन्मदिन होइन। नसारहित 2 वर्ष बिताउनु भनेको धेरै ठुलो उपलब्धि हो। हिजोको दिन हामीले सम्झिनु पर्दाखेरि म आफैले पनि मलाई नै सम्झेर भन्नुपर्दाखेरि जिन्दगी अस्तव्यस्त भइसकेको थियो, जिन्दगी तहस नहस भइसकेको थियो। आफन्त, इष्टमित्र, साथीभाइ, परिवार सबैबाट हामीलाई चिन्ने नचिन्ने, हामीलाई देख्ने सबैबाट पनि हे त्यो मान्छे त जाँड रक्सी खाँदो रहेछ, रक्सी खाँदो रहेछ, सबैबाट पर भइसकेको त्यो दिनलाई फेरि पनि कन्ट्रोलमा लिएर आएर सेन्टर बसेर जिन्दगीलाई नजिकबाट निहालेर, जिन्दगीलाई बुझेर, एकअर्काको सहयात्री, एकअर्काको ऐना बनेर हामी आजको दिनसम्म एउटा नसारहित भएर बाँच्न पाउनु, नसारहित भएर बाँच्न सक्नु, यो चाहिँ नि धेरै ठुलो उपलब्धिको कुरा हो होइन। नसारहितको प्रत्येक पल, प्रत्येक क्षण, प्रत्येक घन्टा, प्रत्येक दिन बाँच्न पाउनु अथवा बाँच्न सक्नु, जिउन सक्नु भनेको हामी जस्ता व्यक्तिहरूको लागि धेरै नै गाह्रो र चुनौतीपूर्ण कुरा हो। त्यसलाई सहजताका साथ हाँसी हाँसी हामी यही चोक, यही ठाउँ, यही भनौँ न वल्लो घर पल्लो घरमै रहेर पनि हामी अरू धेरैजना व्यक्तिहरूले जसरी चाहिँ आफूले आफूलाई रिकभरी बनाइरहेका छन्, त्यसरी नै हामी बाँच्न आजको दिनसम्म सफल भएका छौँ। यसमा गाउँ, समाज, परिवार, साथीभाइ, इष्टमित्र, हामी एकअर्काको रिकभरिङ, हामी फेलो ब्रदर्सहरूको सबैको साथ सपोर्ट एकअर्कालाई पक्कै पनि चाहिन्छ। र आज कुमारको चाहिँ नि जन्मदिन मनाइरहँदाखेरि मलाई त्यो दिन याद आउँछ। आजभन्दा ठ्याक्क 2 वर्ष अगाडि यतिखेर नै कुमारलाई म, हामी सबैजना फ्यामिली, कुमारको फ्यामिली, हामी सबै भएर चाहिँ नि र भनौँ न कुमारले आफ्नै विलिङले होइन, त्यो दिन अझ पनि कुमारलाई याद होला, हामी यहाँबाट चाहिँ नि भनौँ उपचारका लागि गएका थियौँ। त्यो दिन मलाई चाहिँ विश्वास थियो होइन, कुमार आफैलाई पनि विश्वास थियो, हामीलाई सबैलाई थाहा थियो, हामी सबैजना भनौँ न आज कुमार सेन्टर जाँदैछ भन्ने खालको थियो। जिन्दगी बाँच्न जाने हो, जिन्दगी जिउन जाने हो, जिन्दगीलाई जित्न जाने हो। जुन दुर्व्यसन रक्सीले हामीलाई तहस नहस बनाइरहेको थियो होइन, त्योबाट मुक्त हुनुको लागि हामी जाने हो भन्ने खालको हाम्रो चाहिँ एउटा मनमा हामीलाई चाहिँ थियो। तर त्यो दिन मलाई पनि के थाहा थियो भनेदेखि अब कुमारले नसारहित भएर एउटा जिन्दगी फेरि नयाँ तरिकाले बाँच्छ, किनकि कुमार भनेको समाजलाई चाहिने मान्छे हो, हामी युवा जेनेरेसनलाई अवश्य पनि चाहिने मान्छे हो होइन भन्ने कुरो चाहिँ हामीलाई हुन्थ्यो। र सेन्टरमा गइसकेपछि पनि मिलन भाइ, बाबु, हाम्रो के विनोद, हामी सबैजना चाहिँ यहाँ कुरा गर्थ्यौँ। अब चाहिँ नि अबको दिन भने चाहिँ कुमारले हामी जस्तो व्यक्तिहरूको लागि पनि एउटा उदाहरणीय जस्तो गरेर चाहिँ बाँच्छ पक्कै पनि जस्तो हामीलाई जुन लागेको थियो, त्यही आजको दिनसम्म चाहिँ पुरा गरेको छ कुमारले, अवश्य पनि खुसी लागेको छ। ऊ एउटा आफैमा इफोर्टेबल व्यक्ति, आफैमा एउटा साँच्चीकै के गर्नुपर्छ, एउटा भनौँ न मैले एउटा हिजोको दिनलाई अझ पनि एउटा नयाँ जिन्दगीलाई चाहिँ नि भनौँ न अगाडि बढाउँदै लानुपर्छ भन्ने खालको सोच भएको मान्छे हो। र आज आफ्नै हाम्रै घरको आँगनमा कुमारको चाहिँ नि बर्थडे मनाइरहन पाउँदाखेरि खुसी लागेको छ होइन। ए भाइ, ए भाइ, भाइहरू यहाँ आऊ त, यहाँ आऊ, आऊ, तिमीहरू आऊ, तिमीहरूले सुन्नुपर्ने कुराहरू धेरै छन्, आऊ। तिमीहरूको उमेरमा हामीले नबुझ्दाखेरि हामी दुर्व्यसनी हुनु पर्यो, आऊ आऊ त, ल यहाँ केक पनि खाने, केक पनि खाने, ल बाउ त पनि आऊ, आऊ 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 आऊ,
बर्थडे मनाउन आऊ न।
बाहिर देखाउ न एकखेप, एकखेप बाहिर देखा त,
अब के हुँदैन।
यहाँ आऊ, यहाँ आऊ,
अब पक्कै पनि अहिले स्कुल लेभलमा, कलेज लेभलमा दुर्व्यसन जस्तो होइन नराम्रो चिजमा फसेको धेरैजना व्यक्तिहरू हुन्छन्।
यहाँ बस, ऊ यहाँनिर बस, आऊ आऊ ए भाइ आऊ आऊ,
भर्खरका बच्चाहरू अहिले नराम्रो बाटो, नराम्रो सङ्गतमा लागेको हामीले देखिरहेको छौँ होइन। यस्ता खालका भाइ बहिनीहरूलाई हामी स्कुल लेभलबाट, कलेज लेभलबाट धेरै जनचेतनामूलक कार्यक्रम पनि लगिरहेको छौँ होइन।
ल अब म चाहिँ नि म तिमीहरूलाई परिचय गराउँछु है। कुमार दाई है, आज उहाँको बर्थडे, सेकेन्ड इयर्स बर्थडे हो आज, 2 वर्ष। तिमीलाई अचम्म लाग्ला होइन, 2 वर्षको बर्थडे, यत्रो ठुलो मान्छे, अङ्कल, मेरो बुवा जत्रो उमेरको मान्छे पनि 2 वर्षको जन्मदिन मनाउँदै हुनुहुँदो रहेछ भन्ने लाग्ला। रिकभरिङ भनेको चाहिँ के भनेदेखि तिमीहरूलाई जाँड रक्सी दुर्व्यसन भनेर थाहा छ नि, तिमीहरूको स्कुलमा सिकाउँछ नि। हिजोको दिनमा म पनि, हाम्रो बाबु दाई पनि, विनोद दाई, मिलन दाई पनि यहाँ छ र कुमार दाई पनि, तिमीहरू जत्रो उमेर हुँदाखेरि उयो यत्रो हुँदाखेरि एकदम ध्यान दिएर सुन्नु है यो कुरो। तिमीहरूको स्कुलमा पढाउनु पर्ने, कोर्स बुकमा राख्नुपर्ने भन्छौँ हामीले है। हामी सबैजनाको चाहिँ भनाइ के छ, हामी जस्ता हजारौँ दसौँ हजार व्यक्तिहरू हुनुहुन्छ। हाम्रो चाहिँ के छ भनेदेखि कुरो हामी जस्ता रिकभरिङहरूको यो त स्कुलको प्रत्येक स्कुलको क्याम्पसको कोर्स बुकमा हुनुपर्छ कुमार होइन, स्कुल लेभलदेखि नै सिक्नु पर्दो रहेछ हामीले। र तिमीहरू जसरी अहिले चाहिँ नि त्यहाँ के खेलिरहेछौ भनौँ न, क्रिकेट खेल्छौ, फुटबल खेल्छौ होइन, अनि पढ्न पनि जान्छौ, आफ्नो घर परिवारमा आफ्नो परिवारलाई सघाइ पनि रहेछौ होइन। तर नजान्ने तरिकाले गलत सङ्गत, गलत विचार अनि गलत सोचले गर्दाखेरि अनि गलत साथीहरूको सङ्गतले गर्दाखेरि चाहिँ नि थाहा नै नपाइकन दुर्व्यसनमा लागिँदो रहेछ होइन। दुर्व्यसन भनेको चुरोटबाट सुरु हुन्छ, फेरि गाँजा भन्छन्, फेरि रक्सी भन्छन्, त्यो हुन्छ। अनि त्यो हिसाबले चाहिँ नि आज भाइहरूको अगाडि पनि कुमार दाईलाई 2 वर्ष उहाँ चाहिँ नि सेन्टर गएर जिन्दगीलाई नसारहित बनाएर जाँड रक्सीबाट पर बस्नुपर्छ भनेर जिन्दगीलाई नजिकबाट बुझेको दिन आज 2 वर्ष दिन भएको। त्यही भएर तिमीहरूले पनि कुनै पनि बेला कुनै पनि पल बाबु यतातिर ध्यान दिनु पऱ्यो है। मलाई बुवाले मालाई भनौँ न एकदम सपोर्ट गरिहाल्नुहुन्छ, आमाले सपोर्ट गरिहाल्नुहुन्छ, परिवारमा राम्रो सुनेछ, मलाई घर परिवारले राम्रो गरिहाल्छ नि, पढिहालेको छु, खेल्न आइहाल्छ भनेर मात्रै हुँदो रहेछ। यो कुरो तिमीहरू जस्ता व्यक्तिले बुझ्नुपर्छ। अहिले लाइभमा अथवा धेरैजनाले हेरिरहनु भएको छ होइन, अनि यतातिर पनि देखा है, यतैतिर मात्रै होइन, सबैतिर दाइलाई देखाउनुपर्छ। यो एकदम स्पेसल हो होइन। म त्यही भन्न चाहन्छु यो भनौँ न भिडियो मार्फत र यहाँ बसेको दाइ भाइलाई पनि हामीबाट सिक्ने हो तिमीहरूले।
जिन्दगीमा जाँड रक्सी नसा लागु औषध भनेका चिजहरू तिमीहरूलाई तिमीहरूको सरले अथवा घरमा भन्छन् भन्दैनन्, त्यो आफ्नो ठाउँमा छ। तर हामी पनि तिमीहरू जत्रै थियौँ, हामी पनि तिमीहरू जत्रै क्रिकेट खेल्थ्यौँ, फुटबल खेल्थ्यौँ, साथीभाइ थिए होइन, तर थाहा नपाइकन होइन तिमीहरूकै जस्तो उमेरबाट हामी चाहिँ भनौँ न कता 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 सोच अलिक पर पर हुँदाखेरि चाहिँ हामी बिस्तारै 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 रक्सीमा हामी चाहिँ हाम्रो जिन्दगी तहस नहस भयो, परिवारबाट पर भयौँ, आफन्तबाट पर भयौँ, सबैबाट पर भयौँ, समाजले हेर्न थाल्यो। हामीले जे भोग्यौँ त्यो तिमीहरूले भोग्नु हुँदैन, तिमीहरू जस्ता अरू हजारौँ युवाहरूले भोग्नु हुँदैन। भर्खर स्कुल पढ्दै गरेका, क्याम्पस पढ्दै गरेका अरू भाइहरू छन्, भनौँ न भाइ बहिनीहरू जो जो छन्, उनीहरूले चाहिँ यो दिन भोग्नु हुँदैन होइन। तिमीहरूले पनि ओहो यो भनौँ न जाँड रक्सी लागु औषध दुर्व्यसनबाट पर हुनुपर्छ। बाबुआमाले मेन कुरो हामीले चाहिँ नि हामी बिग्रेको कहाँनिर भनेदेखि बाबुआमाले भनेर नमान्दाखेरि, स्कुलको टिचरले भनेर नमान्दाखेरि, सरहरूले भनेर नमान्दाखेरि, होमवर्क नगर्दाखेरि। आज मैले स्कुल भाग्ने, बाबुआमालाई झुक्काइदिएँ, साथीसँग घुम्न गएँ, साना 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 कुराहरूले गर्दाखेरि चाहिँ मान्छे कुलतमा फस्छ। कुलतमा फसिसकेपछि आफ्नो परिवारतिर चाहिँ त्यति चाहिँ भनौँ न हाम्रो ध्यान जाँदैन, पढ्न मन लाग्दैन। साथीभाइ जहिले पनि साथीभाइतिर जाने, बाहिर बाहिरतिर जाने, स्कुल बङ्क हान्ने, क्याम्पस बङ्क हान्ने, यस्ता यस्ता कुराहरू हुन्छन्। त्यही भएर दुर्व्यसनले मान्छेको जीवन खत्तम बनाउँदो रहेछ। र हामी जिन्दगी बाँच्यौँ। आज कुमारले 33 वर्षको उमेरमा जिन्दगी बाँच्यो होला होइन, म पनि 32-33 वर्षको उमेरमा चाहिँ म के अरे रियाबमा गएको उपचार केन्द्रमा, हाम्रो विनोद दाई त्यस्तै हो। अब सबभन्दा सानो त यहाँ हाम्रो मिलन भाइ होला, तपाईँ हाम्रो बाबु दाई होइन। यो चिजले चाहिँ मान्छेले कहिले पनि राम्रो गर्दो रहेछ।
Keep coming back, bro. Keep coming back. भाइहरूले त अहिले के
के बुझ्यो ल भन।
हामीले यसबाट दुरुपयोग के अरे कुलतमा फस्नु भएन अनि समाजमा राम्रो राम्रो काम गर्नु पर्यो भन्ने धारणा बुझ्यो। र रक्सीमा लागेका साथीहरूलाई पनि सिकाउने, यसो नगर र कुलतमा नफस भनेर पढ्नलाई आग्रह गर्ने, यस्तै यस्तै कुराहरू बुझ्यो।
ल होइन, ल बाबु एउटा त्यो खाना लगाइदिए।
आजको दिन चाहिँ सर्वप्रथम भगवानको चिया, परिवारको माया, साथीभाइको सहयोग र मेरो सानो इच्छा शक्तिले आजको दिन समेत म नसारहित छु।
Keep coming back, bro. Keep coming back. Keep coming back, bro. Keep coming back. Keep coming back, bro. Keep coming back.
आजभन्दा 2 वर्ष अगाडि आजकै दिन म ट्रिटमेन्टको निम्ति सायद रिह्याब सेन्टर नगएको भइदिए भए सायद आज म यसरी मेरो आफ्नो 2 इयर्स रिकभरी बर्थडे यहाँ आएर मनाउन पाउने थिइनँ होला। त्यसको लागि एकदम धेरै धेरै आजको दिन एकदम स्पेसल डे छ मेरो लागि। त्यसको लागि एकदम खुसी प्रकट। यो श्रेय चाहिँ म मेरो साथी मलाई रिह्याब सेन्टर लगिदिनु हुने मेरो साथी विनयजङ बस्नेत, अर्को एकजना मेरो भाइ छ दिपेश श्रेष्ठ र अर्को एकजना मेरो भाइ या साथी भनौँ सुभाष कुमार कार्की। उहाँहरूले आजको दिन मलाई रिह्याब सेन्टर नलगिदिएको भए आज म यहाँ यसरी यहाँ बसेर म तपाईँहरूको माझ या भाइहरूको माझ यसरी म उभिएर बस्न पाउने थिइनँ होला। हिजोको दिन विगतमा धेरै गल्ती गरियो, धेरै गल्तीहरू गरियो नसा खाएर। सुरुमा अब एकदम रमाइलोको निम्ति खायो, रमाइलो रमाइलो भन्दा भन्दा दुःख पीडा यसमा खाँदा खाँदै यहाँसम्म पुगेँ कि आजको 2 वर्ष अगाडिसम्म आजको दिनसम्म म जुन अल्कोहल बिना बाँच्न नै नसक्ने अवस्थामा पुगेको थिएँ। जब म ट्रिटमेन्ट सेन्टरमा गएँ आजकै दिन र यही समय हो म ट्रिटमेन्ट सेन्टर गएको, त्यो मलाई राम्रोसित याद पनि छ। सायद आज नगइदिएको भए आज सायद म यहाँ हुने पनि थिइनँ। र अब विगतमा दिनहरूमा अब धेरै चिजहरू अब गरियो होला, गल्तीहरू गरियो होला, नसाको तालमा अब गरियो होला, त्यसलाई म पूर्ण रूपमा स्वीकार्छु र मबाट भए केही गल्तीहरू पनि भयो होला।
ल।
विगतमा दिनमा अब भनिहालेँ सुरुमा रक्सी अब रमाइलोको निम्ति खाइयो, अब यता घुम्न जाँदा उता जाँदा बिहा व्रतमा इधर उधर भन्दा भन्दै सुरु सुरुमा रमाइलोकै निम्ति आफ्नो अब के रहेछ त रक्सी, अब रक्सी यही खाएर रमाइलो हुँदो रहेछ भन्ने सोचमा लाग्दाखेरि जीवन मैले मेरो आफ्ना हरेक खुसीहरू हरेक कुरोहरू मैले विगत 15 वर्षसम्म मैले अल्कोहलमा बिताएँ। तर आखिर त्यो वास्तवमा त्यो होइन रहेछ, रमाइलो त अल्कोहल बिना पनि रमाइलो हुँदो रहेछ त। बिहा वर्तमान कहीँ घुम्न जाँदा अल्कोहल बिना पनि रमाइलो हुँदो रहेछ। रमाइलो कसरी लिनु भने, रमाइलो कसरी लिने भन्दाखेरि त्यो आफूमा हुनुपर्ने रहेछ र आफूले बुझ्नुपर्ने रहेछ। विदाउट अल्कोहल पनि त रमाइलो लिन सकिँदो रहेछ। आजको दिन विगत 2 वर्षदेखि म रमाइलो चाडपर्व यिनीहरूमा विदाउट अल्कोहलै रमाइलो लिइरहेको छु। त्यस्तो ज्ञान मैले चाहिँ अब थाहा न त थाहा थियो, बुझिन्थ्यो, स्कुलमा पढिन्थ्यो, साथीभाइले भन्थ्यो, तर वास्तविक त्यसलाई मैले जीवनमा लागू गरेको थिएन। जब म रिह्याब सेन्टर बसेँ ट्रिटमेन्ट उपचारको क्रमको लागि, त्यहाँबाट बुझेँ कि मैले जीवन के हो र वास्तविक जीवन के हो, वास्तविक खुसी कहाँ रहेछ, वास्तविक खुसी त आफूभित्रै रहेछ र आफूभित्रको खुसीले चिनेर आफूभित्रको खुसीलाई सम्हाल्न सक्यो भने खुसी आफै पछाडि लागेर आउने रहेछ, खुसी कहीँ खोज्दै हिँड्नु नपर्ने रहेछ। अब यस्तैहरू अब विगतका दिनहरूको कुराहरू त के गरौँ, अब आँखाबाट आँसु झर्छ है ती दिनहरूलाई सम्झिनु भन्दा नि। अबको आउने दिनहरूमा मेरो सोच चाहिँ अब यस्तै नसारहित स्कुल समाजमा नसारहित दुर्व्यसनी रहित बनाउने मेरो एउटा ठुलो इच्छा छ। त्यो इच्छालाई मेरो यहाँ साथीभाइहरूको साथ सपोर्ट सहयोग पायो भने म पूर्ण रूपले पुरा गर्नेछु भन्दै म आज यहीँ टुङ्गाउँछु। Thank you family.
हामीले अघि नै भनिसक्यौँ आज कुमार दाईको रिकभरिङ बर्थडे हो। रिकभरिङ बर्थडे भनेपछि तपाईँहरूले सबैजनाको सेयरिङ सुनिसक्नु भएको छ होइन। एउटा दुर्व्यसनको लतबाट टाढा रहनुभएको आज 2 वर्ष भइसकेको छ। यस्तो मौका धेरै कम मान्छेहरूले भेट्नुहुन्छ क्या होइन। हामी जसरी पशुपति परिसरमा काम गरिरहँदाखेरि धेरै दुर्व्यसनको लतमा बसेका व्यक्तिहरू र योबाट टाढा रहन खोज्ने व्यक्तिहरू धेरै हुनुहुन्छ, तर पनि उहाँले चाहेर पनि हुन सक्नु भएको छैन होइन। यसमा चाहिँ भाग्यमानी व्यक्तिहरू हाम्रो कुमार दाई, विनय सर, बाबु दाई, यता हाम्रो विनोद दाई हुनुहुन्छ, यता मिलन भाइ हुनुहुन्छ, लगायत धेरैजना हुनुहुन्छ होइन।
विनोद, मिलन,
यो चाहिँ भाग्यबाट पनि पाउँछ जस्तो लाग्छ मलाई, किनभने उहाँहरू सबैजना भनेको एउटा मृत्युको मुखमा पुगिसकेको व्यक्तिहरू हो होइन। धेरैजनाले कमेन्ट पनि गर्नुहुन्छ, हामीलाई भन्नुहुन्छ पनि, विनय सरको अवस्था पनि देख्नुभयो, कुमार दाईको सबैजनाको अवस्था देख्नुभयो, तर यो एकदम लक्किली फेरि पनि दोस्रो जीवन पाउनु भएको छ उहाँहरूले होइन। र यो आज 2 वर्ष भइसक्यो उहाँले चाहिँ पुनर्जीवन पाएको होइन। यस्तै यात्राहरू अझै पनि बढ्दै जाओस्, अझै पनि तपाईँहरू चाहिँ जीवनभर नै होइन एउटा पुनर्जीवित व्यक्ति भएर, एउटा उदाहरणीय व्यक्ति भएर नै अगाडि बढ्नुहोस् भन्न चाहन्छु। किनभने दुर्व्यसन भन्ने चिजै यस्तो हो कि मान्छे नराम्रो होइन। यहाँ हेर्ने भने सबैजना कति राम्रो राम्रो मान्छेहरू हुनुहुन्छ, ह्यान्डसम ह्यान्डसम हुनुहुन्छ, सबैजनाको आफ्नो खुबी छ, तर दुर्व्यसन जस्तो लतले चाहिँ त्यो खुबीहरूलाई मार्दै होइन एउटा समाजमा चाहिँ भन्नुपर्दा, सिधै भन्नुपर्दाखेरि एउटा जडियाको उपाधि दिन्छ क्या, पद दिन्छ त्यस्तो खालको चिजहरूले। त्यो कारणले गर्दाखेरि हामी मान्छे नराम्रो होइन, दुर्व्यसन र हाम्रो लत नराम्रो हो, यसलाई चाहिँ टाढा राख्नु नै राम्रो हुन्छ जस्तो लाग्छ मलाई। किनभने एउटा पुरुष दुर्व्यसन भइसकेपछि होइन, दुर्व्यसनको लतमा परिसकेपछि त्यहाँ पुरुषले भन्दा पनि महिलाले चाहिँ दुःख पाइरहेको हामीले देख्छौँ होइन।
फेरि भिडियोले परिवारै
यो हाम्रो समाजमा धेरैजना परिवारहरू त्यस्तो देखेका छौँ हामीले होइन। एउटा पुरुषले त दुर्व्यसन जाँड रक्सी जे उसले खाने चिजहरू खान्छ तर रमाइरहेको हुन्छ, तर एउटा परिवारले कति दुःख पाइरहेको हुन्छ, एउटा श्रीमतीले कति दुःख पाइरहेको हुन्छ, त्यो पक्कै पनि हरेक घरमा हरेक समाजमा भोगिरहनु भएको छ। र त्यस्तो खालको यदि समस्या कहीँ कतै छ भनेदेखि पनि यसलाई चाहिँ हामीले झर्को मानेर अथवा परिवारबाट बहिष्कार गरिदिएर यसको समाधान चाहिँ हुँदैन पक्कै पनि होइन। यो पछिल्लो समयमा हामी आफैले आफ्नो परिवारभित्र भोगेको कुरा भएको हुनाले अलिकति सेयर मात्रै गरे हो होइन। समाधान पनि छ, जसरी दाइले एउटा रिह्याब सेन्टरमा बसेर पुनर्जीवित बनेर आउनु भएको छ, धेरैजनाको लागि उदाहरणीय पात्र पनि बन्नुभएको छ। यदि तपाईँहरूको घरमा त्यस्तो खालको समस्या छ भनेदेखि नआत्तिएर होइन, विनय सरले भन्ने गर्नुहुन्छ यसको उपचार चाहिँ अस्पतालमा हुँदैन अथवा डक्टरहरूले गर्न सक्दैन होइन, एउटा पुनर्जीवित व्यक्तिले नै के भन्छ यसलाई, के मनोसामाजिक उपचार पद्धतिबाट नै यसको जसैलाई पूर्ण रूपमा हटाउन नसके पनि के नियन्त्रण चाहिँ गर्न सक्छ होइन।
मनोसामाजिक उपचार पद्धति नियन्त्रण राख्ने।
त्यो कारणले गर्दाखेरि कोही पनि नआत्तिकन यसरी नै पुनर्जीवित बन्दै एउटा समाजलाई चाहिँ राम्रो खालको मेसेज दिँदै जाने भनेदेखि साँच्चै हाम्रो समाज चाहिँ एउटा दुर्व्यसन रहित बन्न सक्छ होइन। पछिल्लो समयमा धेरै युवाहरू देख्छौँ हामी जो चाहिँ जानी जानी अन्जानमा अथवा साथी सङ्गतबाट यस्तो खालको लतमा चाहिँ परिरहेको हुन्छन् र उनीहरूलाई चाहिँ बाहिर कसरी निस्किने, अब समाजमा चाहिँ कसरी पनि देख्छौँ। तर यो रिह्याब भन्ने बित्तिकै हामीले नराम्रो नजरले चाहिँ लिनु पाउने हो होइन।
Yes, yes.
त्यो कारणले गर्दाखेरि नआत्तियौँ होइन, नमानौँ होइन, लाज नमानौँ विशेष गरी होइन।
न लाज
धेरैजना व्यक्तिहरू साथीहरूसँग घुलमिल गर्न सक्नुहुन्न। दोस्रो पुनर्जीवनको धेरै लाग्यो होइन। आज हामी आफ्नै पुनर्जीवित बनेको हामी देख्न चाहन्छौँ। हाम्रो यो विभिन्न ठाउँहरूमा त्यो पहल पनि गर्दैछौँ र आफूले सिकेको आफूले जानेको हामी एकदम ह्याप्पी छौँ र आजको बर्थडे यही थियो भए पनि होइन, किनभने हामी समाजमा रहेर धेरै कुराहरू सुन।
नमस्कार मिलन भाइ, बाबु दाई, ठिकै छ। स्पेसल नसारहित जीवन बाँचेको 2 वर्ष पुगेको छ, 2 years complete भएछ, 3 वर्षमा रनिङ होइन आजदेखि।
2 years complete running, 3 years running.
त्यसको लागि किप कमिङ ब्याक पनि है, coming back, coming back.
Keep coming back bro, keep coming back.
र यो चाहिँ हाम्रो विशेष गरी जयकिशन दाईको तर्फबाट र क्लियर भिजन त्यहाँका सम्पूर्ण फ्यामिलीलाई त thank you very much भन्नुपर्छ। त्यसै गरी विजय मलाई काउन्सिलिङ गर्ने उमेश दाई, हाम्रो अनुप दाई, कृष्ण दाई, विष्णु दाई, सबै रिकभरिङ फेलो ब्रदर्सहरूलाई छ। जति पनि रिकभरिङ फेलो ब्रदर्सहरू हुनुहुन्छ, जहाँ जहाँ हुनुहुन्छ, उहाँहरूलाई एकदम यहीँबाट सम्झिन चाहेँ। मेरो घरको आँगनबाट आज कुमारको जन्मदिन, आज उहाँको चाहिँ जति पनि घर परिवारमा समस्या परेका व्यक्तिहरू हुनुहुन्छ, यो जाँड रक्सी अथवा दुर्व्यसनमा फसियो, के गर्ने होला, यसको उपचार अथवा यसको समाधान के होला भन्नुहुन्छ भनेदेखि समाधान साँच्चीकै छ होइन, समस्या सँगसँगै समाधान छ, एकदम सम्भव पनि छ, कुनै पनि चिज असम्भव।
सम्भव पनि छ, साँच्चीकै पनि छ।
अवश्य पनि कुमार दाई, विनोद दाई, बाबु दाईले चाहिँ मिलन भाइ छ, मिलन भाइ हामी सबैजना छौँ।
मिलन भाइ,
विशेष गरी जयकिशन दाई, उहाँले पनि निकै वर्ष भइसक्यो जयकिशन बस्नेत दाई, उहाँलाई पनि हामीले यहाँबाट सम्झिन चाह्यौँ घरबाट। जयकिशन दाई यो भनौँ पटक पटक यही घरमा पनि विनय बाबु यो चिज ठिक छैन, विनय भाइ मेरो भाइ न यो चाहिँ एउटा परको छौँ भन्नुहुन्थ्यो, उहाँलाई पनि योबाट उम्किन मन थियो। तर आज जाँड रक्सी, बियर, वाइन होइन, यस्तो यस्तो चिजबाट पर हुनुहुन्छ। उहाँले आँट्यो भनेदेखि असम्भव के पनि रहन्छ भन्ने कुरो जुन भयो। र हामी सबै रिकभरिङ फेलो ब्रदर्सहरूले, पूजा यहीँ छिन्, कुमार यहीँ छ, जयकिशन दाईलाई यो भिडियोमा पठाउँछु। यो भिडियो अवश्य पनि हामी युट्युबमा पनि एकपल्ट एकदम thank you दाई भन्नु।
Thank you दाई।
Thank you दाई।
दाई अब हेर्नुहोस्, धेरैले धेरै तरिकाको फिल्म बनाए। अब तपाईँ, हामी, कुमार, बाबु दाई, उता के अरे मिलन दाई, पूजा, हामी सबैजना भएर यो रिकभरिङ यही फिल्डको यही तरिकाको यस्तै खालको एउटा फिल्म दाई हाम्रो सोभित बस्नेत अनि उहाँका छोरी के बस्नेत आएको हुनुहुन्छ, जाह्नवी बस्नेत, अनि छोरा पनि अब सबै घर परिवारै नायक नायिका कलाकार प्रोड्युसर हुनुहुन्छ।
जान्वी हुनुहुन्छ।
सबैजना मिलेर चाहिँ नि यो चिजलाई समाजले अवहेलना गरेको चिजलाई पनि हामीले चलचित्र मार्फत अथवा कुनै सन्देश मार्फत चाहिँ नि हामी घर घरमा पुर्याउन सकौँ भन्ने चाहिँ सन्देश मैले यहाँबाट दिन चाहेँ। Thank you Jaikishan दाई। तपाईँको तर्फबाट मैले कुमारलाई चाहिँ एउटा खाना लगाइदिएँ। यो खाना जयकिशन दाईको तर्फबाट
Keep coming back bro.
ल है दाई, म केक पनि खान्ने। जयकिशन दाई पनि समाजको लागि एउटा उदाहरण पात्र हो क्या, धेरैजना व्यक्तिहरूको लागि। जयकिशन दाई टिकटकमा पनि भनेर बियर खान्छ, जयकिशनले रक्सी खान्छ, यसले सक्दैन अब जिन्दगीमा भन्ने चलचित्र फिल्डकै चलचित्र क्षेत्रकै धेरैजना व्यक्तिहरू थिए। जयकिशन त्यस्तो राम्रो कलाकार, पुरानो कलाकार यार, रक्सी खाएर बिग्रियो, सिद्धो जिन्दगी सिद्धायो भन्नेहरू धेरै थिए। आज जयकिशन दाई क्यान होइन, we can, nothing is, त्यही त हामी सबैजना मिलेर सक्छौँ।
Yes, together we can.
नथिङ is भने होइन, रक्सी खाएर सिद्धो भने होइन। समाज हेर फेरि पनि क्षेत्रमा चलचित्र भनौँ न एउटा उदाहरणीय जयकिशन दाईको लागि भने हो। उहाँले लाखौँजना चलचित्रकर्मी, लाखौँजना जनता, लाखौँजना नागरिक जीवन होइन। अब जसले टिकटक प्रयोग गर्नुहुन्छ, जसले जयकिशन दाईलाई चिन्नु, जयकिशन भाइ तेरि यार के गरे होला हिजोको दिनमा घृणा गर्नेहरू विभिन्न ठाउँमा विभिन्न एवार्डहरूमा पनि जयकिशन दाई गएर विभिन्न व्यक्तिहरूले सम्मान गर्ने, विभिन्न व्यक्तिहरूले फिल्म खेलाउने, कपिल शर्माको सोमा पनि गएर उहाँले कपिल शर्मा आएको छ। यो उहाँको सफलता हो। रोकेको के रहेछ त? शत्रु को रहेछ? हामी शत्रु मेरो स्वास्नी, मेरो यो, मेरो त्यो, अर्को डाइरेक्टर, त्यो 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 म अगाडि बढ्न सकिनँ, तर त्यो होइन रहेछ नि त। शत्रु त रक्सी रहेछ नि त। हामीले खाने चोइस अफ केमिकल रहेछ नि त।
हो,
र हामीले खाने रक्सीले गर्दाखेरि, हामीले खाने जुन जे खान्छौँ अथवा जे प्रयोग गर्छौँ हामी कसरी हो चोइस अफ केमिकल, मैले खाइरहेको दुर्व्यसन यो कुलतको कारणले गर्दाखेरि नै मेरो अगाडि बढ्दै खुलिया छन्।
सब केमिकल
हाम्रो रवि राणा दाईसँग पनि बिहान चाहिँ फोन भयो, कबीर दाईहरूसँग कुरा हुँदैछ, उसको साथीहरूले उसलाई चाहिँ भनौँ न बधाई दिने र शुभकामना दिने क्रम जारी छ। हिजोको दिनमा बोल्ने धेरै थिए, कारण को पनि उहाँहरू होइन, कारण आफै हो क्या। गर्दाखेरि कसैले प्याच्च केही भनिहाल्यो भनेदेखि त्यो मैले भन्ने कि भन्नुभयो होला भन्ने सोच्छौँ हामी। त्यहाँ हुनुहुन्छ, हामी छौँ। र मैले फेरि पनि भने जयकिशन दाई you are always great, तपाईँ धेरैको लागि उदाहरण हो। कुमार ऊ धेरैको लागि उदाहरण हो। उसले आफू भनौँ न केही पनि प्रयोग नगरिकन पनि हामी जस्तो व्यक्तिहरूलाई एउटा गृहिणीको रूपमा होइन, हामी अब भनौँ न कसैको भाउजू होला, कसैको श्रीमती होला, कसैको नारी भएर चाहिँ हामी जस्तो व्यक्तिहरूलाई अझै पनि हौसला दिएर सकिन्छ भनेर हामीलाई एउटा सपोर्ट छ।
सपोर्ट, साथ र सहयोग।
त्यो सपोर्ट उहाँलाई पनि।